नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल विद्यार्थी सङ्घका एकजना नेताका दृष्टिकोण बुझ्दैछौँ। आज दिउँसो नेपाली काङ्ग्रेसको मुख्यालय सानेपा परिसर केही बेर तनावग्रस्त भयो। नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताहरू, नेपाल विद्यार्थी सङ्घका नेताहरू एक आपसमा राम्रैसँग भिडे, ढुङ्गा हानाहान गरे। त्यसक्रममा पत्रकार समेत घाइते भए। आज नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्ताहरूले सानेपामा जे देखाए यसले कस्तो खालको संस्कारको विकास गर्दैछ र विद्यार्थी सङ्गठन यो तरिकाले कहाँ जान खोजिरहेका छन्, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी नेपाल विद्यार्थी सङ्घको उमेर हदको विषयले आज सानेपा तनावग्रस्त बनेको हो। एक पक्ष भन्छ नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष उमेर हद लगाउनुपर्छ अनि अर्को पक्ष भन्छ लगाउनु हुँदैन। उमेर हदको विषय एउटा भयो, तर हदैसम्मको त्यो अवस्था जुन सानेपामा देखियो यो किन र के का लागि? विद्यार्थी सङ्गठन भनेका हुलदङ्गा गर्न, ढुङ्गा हान्न यसैका लागि हुन्। हामी यही सोध्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल विद्यार्थी सङ्घका नेता सुशील भट्टलाई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
एकदम थकित थकित हुनुहोला है, दिउँसभरि ढुङ्गा हानाहान।
होइन होइन, म त्यहाँ ढुङ्गा हान्ने भन्दा पनि नियन्त्रणतिर धेरै लाग्यो, व्यवस्थापन गर्नतिर हो।
कति हानियो आज? होइन होला हो। कस्तो थियो त्यो माहौल भन्दैन त? सानेपामा के के भयो आज? रोडभरि त त्यहाँ छरपष्ट इँटाहरू देखिन्थ्यो।
आज हामी पार्टी कार्यालय सानेपामा आज मात्र होइन, 4-5औँ धरना हो आज हाम्रो सानेपामा। हामी केन्द्रीय समितिको जहिले बैठक बस्थ्यो त्यो बेलामा हामी धरनामै हुन्थ्यौँ। तर आज चाहिँ संयोगले दुई खाले साथीहरू, तपाईँले अहिले नै भनेको जस्तै 32 तलको र 32 माथिको साथीहरू, दुई खाले साथीहरू थियौँ। र बिहान नै व्यवस्थापन गर्नलाई पार्टीको मुख्यालयको हाम्रो सचिव डाक्टर प्रदीप सँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने 32 तल अन्डर 32 मुभमेन्टका साथीहरू हाम्रो पार्टी कार्यालय छिर्ने दुईवटा गेट छ, माथिपट्टिको गेटमा बस्नुहोस्, 32 भन्दा माथिको अर्थात् बुझ्ने भाषामा भन्दाखेरि जो आदरणीय संस्थापन नेता देउवासँग नजिक रहेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोलाको छेउतिर बसेर धरना गर्न लगाउँछौँ, त्यो भने प्रब्लम आउन्न, तिमीहरू यता बस भन्नुभयो। हामीले सल्लाहले नै हामीलाई जहाँ तोकिएको थियो त्यहाँ धरना गर्न बस्यौँ। सबै खाले नेता जो जो आउनुभयो पार्टी कार्यालय परिसर छिर्नुभन्दा बाहिरको बाटोमा हामीले विनम्र रूपले हामीले विगतमा जस्तै अनुरोध गऱ्यौँ। अनुरोध के गऱ्यौँ भने हामीले हिजो पनि उमेरको हदबन्दी लाउनुभन्दा पहिला भनेका थियौँ सकेसम्म उमेरको हदबन्दी नलगाउँ। यदि उमेरको हदबन्दी लगाउने हो भने 32 भन्दा माथिका जो नेपाल विद्यार्थी सङ्घमा 15-20 वर्ष लगानी गरेका, 20-25 वर्ष लगानी गरेका अग्रज दाई दिदी साथीहरू छन् तिनीहरूलाई वैकल्पिक व्यवस्थापन गरौँ पार्टीले, अनि उमेरको हदबन्दी लगाउँ भनेर हामीले आजभन्दा 4 महिना अगाडि अरू साथीहरू उमेरको हदबन्दी लगाउने भनेर नारा लाउँदै गर्दा हामीले त्यो प्रस्ताव राखेका थियौँ। हुन त म 32 भन्दा तलकै नै पर्छु, तर त्यो बेलामा पार्टीले बहुमतको निर्णय भन्दै 32 वर्ष उमेर हदबन्दी लगायो। 32 वर्ष उमेर हदबन्दी र हाम्रो विधान पास गरे सँगसँगै म कुनै जिल्लामा प्रतिनिधि गएँ, तत्कालीन बेलाको केन्द्रीय समितिका धेरै साथीहरू धेरै ठाउँमा प्रतिनिधि जानुभयो र करिबन 21 जिल्लामा अधिवेशन भयो। 21 जिल्लामा 32 वर्ष लागू गरेर 32 वर्षभन्दा कटेको साथीहरूलाई तपाईँहरू चाहिँ फेज आउट हुनुभयो, तपाईँहरू अब नेतृत्व गर्न नेपाल विद्यार्थी सङ्घमा सक्नुहुन्न, विधानले दिँदैन।
ठिक छ, 32 वर्ष आवश्यक छ या छैन भन्ने विषयमा म एकछिनमा आउँछु है।
त म तपाईँलाई जोड्दैछु मैले आज
आजको त्यो घटनाका सन्दर्भमा थोरै कुरा गरौँ, त्यसपछि म त्यता जान्छु।
हो म त्यही जोड्दैछु।
तपाईँहरूले जे गर्नुभयो नि त्यहाँ, हुन त त्यो व्यवस्थापन जुन झडप एक किसिमको नियन्त्रणका लागि भन्नुहुन्थ्यो, नियन्त्रण त पुलिसले गर्यो, तपाईँहरूले के गर्नु रह्यो होइन? तपाईँहरू त ढुङ्गा हानाहानमै हुनुहुन्थ्यो।
होइन, हामीले पनि कन्ट्रोल होइन, त्यहाँ भिजुअल तपाईँले फुटेज हेर्न सक्नुहुन्छ। जो हामी नेतृत्व गरेका साथीहरू थियौँ हामी व्यवस्थापन गर्नतिर लाग्यौँ र अहिले मैले भनेको कुरा तपाईँलाई टुङ्गाइहालेँ, त्यो र आजको सन्दर्भ जोइन्ट छ कि। अनि तपाईँको हामीले त्यो जिल्ला जिल्लामा चाहिँ अधिवेशन 32 वर्ष लगाइसकेपछि, स्थानीय तहमा 32 वर्ष लागू गरिसकेपछि केन्द्रमा चाहिँ फेरि 32 भन्दा माथिको नेतृत्व ल्यायौँ भने ती साथीलाई उत्तर के दिने? तिनको नेता त हामी हो नि त। त्यो बेलाको केन्द्रीय समितिको नेतृत्व हामीले गरेका थियौँ, हामीले नेताहरूलाई राम्रोसँग भन्यौँ र त्यसै भन्ने अन्तर्गत आज पनि हाम्रो धरना थियो। धरना बस्ने क्रममा हामीले सबै नेताहरूलाई विद्यार्थी कलेजका साथीहरू ड्रेसमा हुनुहुन्थ्यो। हाम्रो नेतृत्व हामी गर्न पाउनुपर्छ भनेर सौहार्दपूर्ण तरिकाले हामी दुवै पक्ष एकै ठाउँमा हुँदाखेरि राम्रोसँग मुभमेन्ट भइरहेको थियो। दुखद पक्ष नेता कृष्णप्रसाद सिटौलाको जब गाडी आयो, गाडी आइसके पछाडि जो आदरणीय पार्टी सभापतिज्यूसँग नजिक रहेका विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो गाडीलाई पार्टी कार्यालय सानेपा प्रवेश गर्नलाई बाटोमा ब्लकेज गरिदिनु भयो। तपाईँले फुटेजमा नि हेर्न सक्नुहुन्छ। त्यो ब्लकेज गरिसकेपछि त्यो बाटो खोल्ने र रोक्नेको बिचमा डिबेट भयो त्यहाँ, होइन? नेतालाई पार्टी कार्यालयमा प्रवेश गराउने र रोक्नेको बिचमा डिबेट हुने क्रममा नै त्यो गाडी त प्रवेश गर्यो। त्यस पछाडि त्यो तातेको माहौलमा दिपेन छेत्रीजी भन्ने एकजना हाम्रो नेता हुनुहुन्छ, इन्जिनियर दिपेन छेत्रीजी, उहाँमाथि एकजना जो संस्थापन समूहबाट आएको एकजना साथीले हेलमेट प्रहार गरिदिनु भयो। त्यसपछि परिस्थिति हामीले इमेजिन गरे भन्दा बाहिर गयो। त्यसपछि तपाईँले भनेको जस्तै प्रहरीको सहायता र हामी जो लिडर लेभलमा त्यहाँ बसेका थियौँ हाम्रो इनिसिएसनमा त्यो स्थितिलाई साम्य बनाउनलाई हामीलाई हम्मे हम्मे नै पर्यो एकछिन चाहिँ।
बहुत तमासा देखाउनु भयो त्यहाँ।
रहर भन्दा पनि कहिलेकाहीँ हेर्नुहोस् बाध्यता हुँदो रहेछ। हामीलाई पनि आफू बस्ने घर आगो लगाएर खरानीको व्यापार गरौँला अथवा गर्नुपर्छ भन्ने चाहना हामीलाई छैन। घर बलियो बनाउने नै चाहना हो। हामीले हाम्रा नेताहरूलाई त्यही भएर नै भनिरहेका छौँ। नेताहरू सार्वजनिक भाषणमा भन्नुहुन्छ 40 लाख 20 लाख युवालाई काङ्ग्रेसमा आकर्षण गर्नु छ, भित्राउनु छ भन्दै हुनुहुन्छ। ती नेतालाई हाम्रो अनुरोध गर्न हामी लागिरहेका छौँ, 20 लाखभन्दा पहिला नेविसङ्घमा रहेका 2-3 लाखको चाहिँ व्यवस्थापन के हो? भद्रगोल बनाइदिने। नेपाल विद्यार्थी सङ्घ आफ्नो अनुकूलको नेतृत्व नआउने भयो भनेपछि विघटन गराउनलाई नेता आफै लाग्ने, आफै लागेर विघटनको सिरामा गयो, थेग्न नसकेपछि अध्यक्षलाई राजीनामा दिन बनाइदिने। त्यस पछाडि फेरि आफ्नै विद्यार्थीको बिचमा लोकप्रिय होइन, नेताको घरमा प्रिय भएको व्यक्तिलाई ल्याउनको निमित्त तिगडमबाजी मात्र गर्ने नेताले, नेता त जो केन्द्रीय समितिमा हुनुहुन्छ त्यो कुनै समूहको होइनन्, हामी साझा आदरणीय नेताहरू हो नि त।
ठिक छ, नेताहरूको कुरा एकछिनमा गरौँला है। तपाईँहरूका नेताको कुरा पहिला तपाईँहरूको आफ्नै कुरा गर्नुहोस् कि नेताहरूलाई यो भएन त्यो भएन ऊ भएन भन्नेहरू आपसमा भिड्ने, आपसमा लड्ने, ढुङ्गा हान्ने, यही हो नेपाल विद्यार्थी सङ्घको संस्कार। विद्यार्थी सङ्गठन भनेको त्यसैका लागि हो।
हाम्रो संस्कार त्यो होइन।
अनि
हामी कहिले काहीँ हेर्नुहोस्, कहिले होइन
के का लागि थियो त्यो झडप भनेको? आखिर ठिक छ, तपाईँले अघि भने जस्तो तपाईँलाई व्यवस्थापनतिर लाग्नुभयो अरे होइन, नियन्त्रणका लागि लाग्नुभयो अरे, साथीहरूलाई यो नगर भन्नका लागि लाग्नुभयो अरे, तर त्यसमा त नेपाल विद्यार्थी सङ्घकै कार्यकर्ताहरू होइन, तपाईँहरू जस्तै नेताहरू नै हो होइन?
दुःखको साथमा भन्नुपर्छ, ताल्चा जसलाई साँचोको जिम्मा दियो, ढुकुटीको जिम्मा दिएको मान्छे नै चोर भइसके पछाडि नियन्त्रण गर्न गाह्रो हुन्छ।
को कसलाई भन्नुभयो, चोर कसलाई भन्नुभयो,
अर्थात् पार्टीको मूल नेतृत्व जसले सम्हालेको छ अथवा मूल नेतृत्वको जो आसपास र नजिक हुनुहुन्छ उहाँहरू नै विध्वंस गरेर नेपाल विद्यार्थी सङ्घभित्र
को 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 त्यो भन्नुहोस् त। ठ्याक्कै ठ्याक्कै हुन्छ नि, जस्तो तपाईँले जसलाई भनिरहनु भएको छ, तपाईँहरूको जुन नेविसङ्घको अध्यक्षले त उहाँले राजीनामा दिनुभयो क्यारे होइन, कसलाई भन्नुभयो ठ्याक्कै?
नेपाल होइन, उहाँले राजीनामा दिए पनि धेरै मैले एकजना नाउँ भनेर त्यहाँ पुग्ने होला छैन। जो आदरणीय नेता पार्टी सभापतिसँग नजिक रहेका साथीहरू आज धरनामा आउनुभएको थियो, उहाँहरूको कारणले दुःखको साथमा अहिले म तपाईँसँग छलफल गर्दा नि एकदम मैले त्यो जो घाइते हुनुभएको छ घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र त्यो दुःखद पक्ष भनेर मैले प्रारम्भ गर्दैछु नि त। त्यो स्थिति ल्याउनलाई जो मूली हो,
त्यो आजको घटनाका लागि एकजना नेपाल विद्यार्थी सङ्घको जिम्मेवार नेताका नाताले तपाईँ क्षमा माग्नुहुन्छ कि माग्नुहुन्न?
क्षमा मैले मागिसकेँ। जुन घटना भयो त्यो सोचेभन्दा बाहिरको घटना भयो। त्यो घटना चाहिँ दुःखको साथमा भन्नुपर्छ, जो पार्टीको मूल नेतृत्वसँग नजिक छन् उहाँहरूको त्यो उन्माद र मातले गर्दाखेरि नेतृत्वको छेउछाउमा रहनेले सत्ताको छेउछाउमा रहनेको मात हुन्छ नि, त्यो मातले गर्दाखेरि संस्थाको बेइज्जती हुने क्रममा आयो। अहिले सवाल के छ भने पारसको शाही शासनकालमा युवराजहरूले गरेको ज्ञानेन्द्रको शासनकालमा पारस युवराजले गर्ने गल्ती यस्तो, हाम्रो नेपाल विद्यार्थी सङ्घमा लाग्ने साथीहरू शेरबहादुर दाईको छेउछाउमा बसेर पारस युवराजको चरित्र देखाउँदै हुनुहुन्छ। त्यो चरित्रले गर्दाखेरि जसरी शाही शासनकालमा शाही त्यो जुन एउटा संस्था थियो, संस्था नै धरापमा पर्यो र त्यसको पनि जुन आकर्षण थियो आकर्षण देखिएको थिएन नि। अहिले पनि हाम्रो नेपाल विद्यार्थी सङ्घमा उहाँहरूको गतिविधिले गर्दाखेरि देशभरिकै नेपाल विद्यार्थी सङ्घ हो जो कलम र मसाल अङ्कित झन्डा बोक्ने साथीहरू छ, हाम्रो शिर निहुरेको छ। जो नवपारसहरू छन्, नवपारसहरूको कारणले अहिले संस्था ध्वस्त बनाउने संस्थालाई नीतिगत रूपले होइन, नेताको स्वरूपमा चाहिँ नेताले जे भन्छन् हसजुर भनेर नेपाल विद्यार्थी सङ्घ विद्यार्थीहरूको साझा संस्था नभइकन चागडी गर्नेहरूको झुन्ड बनाउने प्रयास भएको कारणले अहिले यो स्थितिमा आएको छ। यो दुःखद हो।
यस्तो खालको सङ्गठनमा अरू जो विद्यार्थीहरू हुनुहुन्छ ताकि नेपाल विद्यार्थी सङ्घमा हुनुहुन्न होइन, धेरैभन्दा धेरैलाई नेविसङ्घमा ल्याउने नेविसङ्घको नीति पनि होला।
हो।
के मुखले चाहिँ साथीहरूलाई भन्नुहुन्छ कि हाम्रो नेपाल विद्यार्थी सङ्घ ठिक छ भनेर के मुखले भन्नुहुन्छ, के आधारले भन्नुहुन्छ, कुन नैतिकताले भन्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, 100मा कहिलेकाहीँ एउटा गल्ती हुँदै गर्दाखेरि त 99लाई छेक्छ भन्ने चाहिँ हुँदैन। तर मैले भने नि लोक त होइन होइन,
यस्तो संस्कारका बीचमा नेविसङ्घलाई ठिक भन्ने,
यो संस्कार मात्र हामीसँग छैन नि त। आजको जुन गतिविधि भयो त्यो गलत भयो, मैले तपाईँलाई प्रारम्भदेखि अहिलेसम्म भन्दैछु। तर सँगसँगै नेपाल विद्यार्थी सङ्घ
तर इतिहास हेरेर मात्रै हुँदैन कि सर, वर्तमान हेर्नुपर्छ।
वर्तमान
वर्तमानमा जो जस्तो अवस्थामा छ त्यसैलाई हेरेर भोलिका दिनलाई भन्न सकिन्छ।
होइन, म वर्तमानमा नि पुग्दैछु। नेपाल विद्यार्थी सङ्घ भनेको अखिल अथवा अखिल क्रान्तिकारीले आन्तरिक लोकतन्त्रको सवालमा आवाजै उठाएनन् भने त्यो राम्रो हो र? आज हाम्रो होइन, हाम्रो शैली, आजको शैली रङ भयो, शैली राम्रो भयो मैले भनेको छैन।
यसलाई आन्तरिक लोकतन्त्र भन्ने, यो लोकतन्त्र तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूको
तर हाम्रो लडाइँ के हो भने कहिलेकाहीँ लडाइँमा लाग्दै गर्दाखेरि जनआन्दोलनको पालामा भिजिलान्ते छिरेको जस्तो हाम्रो आन्दोलनमा होइन, हाम्रो आन्दोलनमा इँटा हानाहान होइन,
लोकतन्त्र भनेको ढुङ्गा हानाहान पक्कै होइन, होइन? लोकतन्त्र भनेको इँटा हानाहान होइन, लोकतन्त्र भनेको कोही कोही बेला खुकुरी हानाहानसम्म हुन्छ विद्यार्थी सङ्गठनमा, त्यो होइन।
हामी शान्तिपूर्ण, सुन्नुहोस् न, त्यो फुटेजमा हेर्नुहोस्, 3 मिनट ढुङ्गा हानाहानको कुराले आज होलै हाम्रो यो गएको 6 महिनाको मुभमेन्टलाई 3 मिनटको ढुङ्गा हानाहानमा लगेर विसर्जन नगरौँ। हामीले गरेको
तपाईँहरूको ढुङ्गा हानाहानले तपाईँहरूका कार्यकर्ता मात्रै घाइते भएका छैनन्, पत्रकार घाइते भएका छन्, होइन?
प्रहरीको लाठीचार्जले त्यो द्वन्द्वको कारणले मैले तपाईँलाई म हाम्रो मुभमेन्टको चुरो कुरोमा नै पुग्दैछु।
जो तपाईँहरूकै कारक त तत्त्व त तपाईँहरू हो नि त।
त्यो जुन देशभरि हामीलाई हेरिरहेका साथीहरूले बुझ्न र जान्न पर्ने हुन्छ। कहिलेकाहीँ आन्दोलन तुयाउनको निमित्त हिजो हिजो 62-63 सालभन्दा अगाडितिर नि हामीले पनि देखेको र भोगेको आन्दोलनको हुलमा भिजिलान्ते छिराइदिने चलन हुन्थ्यो कि आन्दोलन डिस्टर्बेन्स गरिदिने, आन्दोलनको स्वरूप बिगारिदिनको निमित्त अहिले 32 वर्षभन्दा तलको नेतृत्व चाहिन्छ भन्ने सवालले जुन देशव्यापीबाट एउटा माहौल बनेको छ, देशव्यापी रूपबाट नेताहरूलाई जुन प्रेसर बनेको छ, त्यो प्रेसर बनिसकेपछि 32 भन्दा माथि रहेका सबैले होइन, केही व्यक्ति र पार्टीकै जिम्मेवार नेताहरूले त्यो यो मुभमेन्टलाई डाइभर्ट गर्नको निमित्त हाम्रो आन्दोलन र हाम्रो धरनामा भिजिलान्ते छिराइदिने काम गर्नुभएको छ। त्यो भिजिलान्ते किन भन्दाखेरि शान्तिपूर्ण धरनामा ब्यानर बोकेर बसेका विद्यार्थी नेता साथीहरूलाई हेलमेट हान्न आइदिने त्यो भिजिलान्ते होइन र? पार्टी सभापतिज्यूको छेउछाउमा छत्र छायामा छु अथवा संस्थाको संस्थापनसँग नजिकमा छु, संस्थाको शक्तिसँग नजिकमा छु भनेर जसले जे गर्दै नि हुन्छ, अनुशासनहीनता जे गर्दा नि हुन्छ भन्ने सवालमा हामी आन्तरिक रूपले पनि अनुशासनको पाठ हाम्रो पार्टी कार्यालय सानेपाले जुन आज भयो घटना, त्यो घटनामा जो जो दोषी हो दोषीलाई कारबाही गरेर सुरुवात गर्नुपर्छ। त्यो हामीले भेटेर नि भनेका छौँ। आज म सार्वजनिक यो मिडिया मार्फत पनि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। एउटा पाटो। अर्को पाटो, हामीले नेपाल विद्यार्थी सङ्घको आन्तरिक जीवनमा 32 वर्षको सवाल त मैले तपाईँलाई जोडी नै सकेँ।
म 32 वर्षको सोध्छु है, जस्तो तपाईँहरूको त विचारको थिर भन्ने कुरा र विचारमा त्यो अडान भन्ने कुरा किन नदेखिएको यो? तपाईँ विशेष गरी 32 वर्ष उमेर हद लगाउनु पर्छ भन्नुहुन्छ होइन अहिले?
हो भन्छु।
तपाईँको समूहले त्यो भन्छ। हिजोका दिनमा तपाईँको समूहले के भन्थ्यो भने 32 वर्ष उमेर चाहिँदैन भनेर भन्थ्यो। हिजो किन चाहिएन, आज किन चाहियो भन्नुहोस् त?
हामीले सुरुवातमा जुन बेलामा काङ्ग्रेसले उमेरको बारेमा बहस गर्यो त्यो बेलामा हामीले पार्टी केन्द्रीय कार्यालयमा अनुरोध गऱ्यौँ। आजको जस्तै गरी हामीले पार्टीको नेताको घरमा गएर हात जोडेर पार्टी कार्यालयमा धरना बसेर के अनुरोध गऱ्यौँ भन्दा पार्टीले जे निर्णय गर्छ त्यो हाम्रो लागि विधान बन्छ। हामीले बनाएको विधान अनुमोदन गर्ने अधिकार पार्टी केन्द्रीय समितिलाई छ। तर केन्द्रीय समितिले गर्ने निर्णय नेविसङ्घले बनाएको 3 दिन लगाएर बनाएको विधान पास गर्ने कि त्यो विधान चाहिँ टोकरीमा फालिदिएर आफूले अर्को विधान लेख्ने त? त्यो हामीले विधान पेश गर्दै गर्दा भनेका थियौँ। हामीले 3 दिनसम्म बसेर बैठकले के नेविसङ्घको त्यो बेलाको केन्द्रीय समितिको बैठकले नेपाल विद्यार्थी सङ्घमा उमेरको हदबन्दी नलगाउने भनेको थियो। त्यो बेला हामीले नेतालाई अनुरोध गऱ्यौँ, सकेसम्म उमेरको हदबन्दी लगाउने हो भने 32 भन्दा माथिलाई वैकल्पिक व्यवस्थापन गऱ्यौँ अनि उमेरको हदबन्दी लगाउँ। होइन, उमेरको हदबन्दी लगाउने हो भने पनि सबैलाई हाम्रो विधानमा ल्याउनुहोस्, हामी संशोधन गरेर उमेरको हदबन्दी ल्याएका छौँ, त्यही पास गरिदिए भयो भन्दाखेरि नेताहरूले आफ्नो कोटको खोल्टीबाट विधान ल्याउनु भयो र त्यो कार्यान्वयन गर्नुभयो। त्यो गर्दै गर्दै हामीले त्यो बेलासम्म हामीले विरोध गरेको सत्य हो।
ठिक छ, म यसैमा फेरि केन्द्रित भएँ, थप केन्द्रित भएँ।
त्यस पछाडि
यता अहिले किन लगाउनुपर्छ भनेर म एकछिनमा सोध्छु होइन, लगाउनुपर्छ भन्ने तपाईँहरूको तर्क। त्यति बेला चाहिँ उमेरको हदबन्दी लगाउनु हुँदैन भन्ने तपाईँहरूको कारण के भन्नुहोस् त? ताकि अहिले उमेरको हदबन्दी नलगाइकन भएको छैन तपाईँहरूलाई, त्यति बेला चाहिँ उमेरको हदबन्दी लगाउनै हुँदैन थियो तपाईँहरूलाई।
हामी विधानभन्दा माथि व्यक्ति हुँदैनौँ।
कुनै नेता विशेषको माया, नेता विशेषको भोलिको भविष्य के होला भन्ने यसैको चिन्ता थियो हिजोको दिनमा।
सुन्नुहोस् सुन्नुहोस्, म जोड्दैछु, होइन होइन, व्यक्तिसँग केन्द्रित रहेर संस्था चल्न सक्दैन।
र त्यसो भए हिजोको दिनमा किन भनेको भन्नुहोस् त?
म जोड्दैछु, हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घले तयार गरेको विधानमा उमेरको हदबन्दी लगाउने भनेर लेखेको थिएन, जुन हामी केन्द्रीय समितिले सर्वसम्मत पास गऱ्यौँ।
अन्त किन भनेको, लगाउनु हुँदैन भनेर हिजो किन भनेको?
हौ हुँदैन भन्ने कारण के हो भन्दा 32 भन्दा माथिका नि धेरै साथीहरू रगत र पसिना नेपाल विद्यार्थी सङ्घमा बगाउनु भएको थियो। दुई दुई वर्षमा समयमा अधिवेशन गर्न सकियो भने एक दुई चरण पछाडि नै 32 भन्दा तलको नेतृत्व आइ नै हाल्छ, सिधै त फेज आउट भनेर भन्नुभन्दा सिस्टममा सङ्गठनलाई हाल्न सक्यौँ भने हुन्छ भन्ने हाम्रो रहर र चाहना थियो। त्यो हुन सकेन। त्यसपछि सँगसँगै त्यो हुन नसक्नु दुईवटा कारण छ। एउटा 32 वर्षको उमेरभन्दा माथि जाँदै गर्दा जो पार्टीको हालिमोली गर्नुभएको छ उहाँको नजिकमा रहेका र उहाँलाई चाकडी गर्ने खाले नेता निर्वाचनबाट आउने होला थिएनन्। तपाईँले इङ्कित गर्न खोजेको जस्तै एकाध दुई तिनजनाको लोकप्रियताले डराएर नीति बनाउनलाई पार्टी एकदम हतार गर्यो। अझ पार्टीका जिम्मेवार केही नेताले त भन्नुभयो अरे त्यो कुन्दनलाई रोक्नको निमित्त उमेर हदबन्दी लाग्यो लगाउँ भन्नुभयो अरे। मैले तपाईँलाई इक्जाम्पल दिएको। त्यस्तै कुन्दनहरूलाई रोक्नलाई निर्णय गरिसके पछाडि त्यो बेलामा विधानमा 32 नलगाउने भन्ने थियो। हामी विधानको रक्षाको निमित्त बोल्यौँ। पार्टीको केन्द्रीय समितिले बहुमतले राति 11 बजे नेविसंघमा उमेरको हदबन्दी लगाउने भनेर निर्णय गर्नुभयो। अहिले हामी विधान रक्षाको निमित्त जुन विधान पास गऱ्यौँ, जुन विधान पास गरेपछि देशभरि नै त्यही विधानमा टेकेर 20वटा जिल्लामा अधिवेशन भयो। 20वटा जिल्लामा 32 वर्षभन्दा माथिका साथीहरू रिटायर हुनुभयो। अनि फेरि केन्द्रीय समितिमा चाहिँ 50 वर्षको कुनै साथीलाई लिएर आउँदै गर्दा अनि ती 20वटा जिल्लाको 32 वर्ष रिटायर भएका साथीहरूलाई चाहिँ 32 वर्षको कारणले रिटायर भएका साथीहरूलाई चाहिँ हामीले कुन मुखले एन्सर दिने त? संस्था त कुनै व्यक्तिलाई हेरेर होइन नि त, नीतिलाई हेरेर नीतिमा टेकेर संस्था चलाउनु पर्यो भन्ने कुरा हो हाम्रो, व्यक्ति प्रधान होइन।
अब आज त हानाहान भयो, अब यो कसरी टुङ्गिन्छ, के हुन्छ अब?
अब
अझै एक दुईपल्ट सानेपामा गएर ढुङ्गा हानिसकेपछि टुङ्गिने हो कि?
होइन, हामी आज सार्वजनिक रूपले हाम्रो यो मिडियाहरूले पनि हामीले विगत 5-6 चरण धरना बसिरह्यौँ, केहीले माया गर्नुभएको थियो। आज यो ढुङ्गा हानाहानले गर्दाखेरि माया भन्दा नि यो इस्युज बनिरहेको छ, त्यो रङ थियो भनेर मैले पटक पटक तपाईँलाई जोडिरहेको छु। हामीले विशेष गरी 32 भन्दा तलका साथीहरू, हामीसँग 32 भन्दा माथिका नै नेताहरू हुनुहुन्छ, माथिका नै नेताहरूले विधान रक्षाको निमित्त 32 वर्ष लगाउनु पर्छ। आज हाम्रो धरनामा नै हुनुहुन्थ्यो जिम्मेवार नेताहरू। हाम्रो अहिले दुईवटा सवाल छन्, एउटा 32 वर्षको धेरै हामीले छलफल गऱ्यौँ, सँगसँगै अर्को के छ भने विद्यार्थी राजनीतिको मेरुदण्ड भनेको क्याम्पस र विश्वविद्यालय हो। हाम्रो योभन्दा पहिलाको ट्रेन्ड के थियो भने एउटा क्याम्पसबाट घटीमा सोभिको हुने सङ्ख्याको आधारले 3 जनादेखि 5 जना 7 जनासम्म केन्द्रीय प्रतिनिधि हुने प्रावधान थियो। तर हाम्रा जिम्मेवार केही नेताको लडको कारणले क्याम्पसबाट जो अखिल र अखिल क्रान्तिकारीसँग चुनाव लडेर सोभि सभापति बनेको हुन्छ, जो एउटा 2000 3000 विद्यार्थीको नेतृत्व गरेर इकाइ अध्यक्ष भएर चलाएको हुन्छ, ऊ चाहिँ केन्द्रीय प्रतिनिधि आउनको निमित्त जिल्ला जाने अथवा जिल्लाबाट प्रदेश जाने, प्रदेशबाट केन्द्रमा आउने व्यवस्थापन राखिदिनु भएको छ। त्यो सरासर गलत हो। यो अहिलेको हाम्रो विधान छोटो शब्दमा मैले तपाईँलाई भन्दै गर्दा हाम्रा नेताले बनाएको विधान मेरुदण्ड बिनाको मानव जस्तो बनाइदिनु भयो। विद्यार्थी राजनीतिको जहाँ आकर्षण छ, जहाँको नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको त्यहाँको मेरुदण्ड भाँचेर अहिले विधान बनाइएको छ। त्यो पनि नेपाल विद्यार्थी सङ्घको अब आगामी नेतृत्व चयन गर्दै गर्दा सँगसँगै त्यो पनि संशोधन गरेर देशभरि रहेका सोभि सभापति र इकाइ अध्यक्ष जहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ सिधै केन्द्रीय समितिको प्रतिनिधि हुने व्यवस्थापन गरौँ भनेर हामीले दुईवटा सवालमा स्पेसल रूपले माग राखिरहेका छौँ। लाग्छ मलाई पार्टीको सभापतिदेखि लिएर आएर 80% जो पार्टीका केन्द्रीय समितिमा रहनुभएका आदरणीय नेताहरू नेपाल विद्यार्थी सङ्घकै उत्पादन हुनुहुन्छ, उहाँहरूले विगतको आफ्नो इतिहास विगतको आफ्नो नेपाल विद्यार्थी सङ्घप्रतिको प्रेम, जुन बेला आफूले दुःख गरेको संस्था हो, आफू हुर्केको संस्था हो, यो संस्थालाई चाहिँ माया गरेर यो संस्थालाई अझ बलियो आफ्नो गुटको प्रिय भन्दा पनि विद्यार्थीको बिचमा लोकप्रिय भएको सङ्गठन बनाउनको निमित्त उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यो निर्णय चाहिँ कोही दाई अथवा भाइसँग नजिक भन्दा पनि समग्र विद्यार्थी आन्दोलन बुझेको उमेर समूहले 32 वर्षभन्दा तलको जुन विधानलाई टेकेर हामी दुनियाँमा लोकतन्त्रको पाठ पढाउने अनि आन्तरिक लोकतन्त्रको जीवनमा चाहिँ आफैले कार्यान्वयन गऱ्यौँ भने त दुनियाँले हामीलाई क्वेसन्स गर्छन् नि त। त्यो भएर हामीले चाहिँ 32 भन्दा तलको नेतृत्व नेपाली काङ्ग्रेस केन्द्रीय समितिले दिन्छ भन्नेमा ढुक्क छौँ। त्योभन्दा पहिला अहिले केन्द्रीय समितिमा पार्टीकै विधानको बारेमा छलफल छ। पार्टीको विधान नटुङ्गेसम्म तदर्थ समिति ल्याउनलाई पार्टीको, मलाई लाग्छ पार्टीको विधानको 40 नम्बर धारामा छ क्यारे भाद्री संस्था सम्बन्धी तदर्थ समिति ल्याउने। त्यस पछाडि त्यो विधान पास गरेपछि हाम्रो केन्द्रीय समिति आउला। त्यो केन्द्रीय समिति पार्टीका नेताहरूले हिजो आफू बसेको संस्थालाई अझ बलियो, अझ मजबुत, अझ विद्यार्थी आन्दोलन बुझेको 32 भन्दा तलको स्पिड बोकेको नेतृत्व ल्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
नेविसंघ बलियो हुँदैछ कि नेविसंघ एकदम कमजोर हुँदैछ?
कहिलेकाहीँ सङ्क्रमणकालको समयमा अस्थिरता हुन्छ, कहिलेकाहीँ अलिअलि समस्याहरू आउँछन्। अहिले नेपाल विद्यार्थी सङ्घ आन्तरिक जीवनको सङ्क्रमणकालको समयमा छ। एउटा पुस्ता फेज आउट छ, अर्को पुस्ता नेतृत्वको निमित्त दाबी गर्दैछ। यसै बिचमा नेताहरूले 32 भन्दा तल निर्णय गरिसक्दा पनि अब आउने नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा आफ्नो अनुहार नदेखेको कारणले 32 भन्दा माथिको ल्याउन सकिन्छ कि भन्ने प्रयासमा हुनुहुन्छ। भनेको पार्टी कार्यालय सानेपादेखि नेपाल विद्यार्थी सङ्घको क्याम्पस क्याम्पसमा समेत हामी सङ्क्रमणकालीन परिस्थितिमा हिँडिरहेका छौँ। त्यो स्थिति व्यवस्थापन गरेर अहिले अब हामीले गर्ने निर्णयले नेपाल विद्यार्थी सङ्घ बलियो हुन्छ। कारण किन भन्दा जो क्याम्पस र विश्वविद्यालयमा रेगुलर पढेको हुन्छ, जो विद्यार्थी राजनीतिसँग डाइरेक्ट बुझेको हुन्छ, जसले कुन विश्वविद्यालयमा कोर्स अफ स्टडी के छ अथवा कहिले इक्जाम हुन्छ र कहिले रिजल्ट हुन्छ भन्ने जानकार हुन्छ, ती व्यक्ति नेतृत्वमा आउँदै गर्दाखेरि त्यसले विद्यार्थी आन्दोलन बलियो बनाउला। अहिले भन्दाखेरि विद्यार्थी नेता भन्ने, तर विद्यार्थीको उमेर समूह भन्दा पनि विद्यार्थीको अभिभावकको उमेर समूह बुझ्ने र त्यो उमेर समूहको नेतृत्व गर्ने, त्यो मनोभावनाको नेतृत्व गर्ने आदरणीय नेताहरूको कारणले नि कहिलेकाहीँ हाम्रो बिचमा समस्या आएको छ। अब अहिले त जसको नेतृत्व हो, विद्यार्थीको नेतृत्व विद्यार्थीको उमेर समूहले गर्दै गर्दा अझ बलियो हुन्छ।
यही आफ्नो सङ्गठन सङ्क्रमणकालीन अवस्थामा छ भनेरै होला होइन, त्यो सोभियोको चुनावप्रति खास तपाईँहरूलाई त्यति चासो छैन, किनकि फेरि यता तपाईँहरूको आफ्नो टुङ्ग्यानी छैन, जुन ढुङ्गा हान्ने कि यता चुनावमा लाग्ने कि आफैभित्रको झगडा होइन, तपाईँहरूको कहिले टुङ्गिन्छ अनि त्यो सोभियो चुनावका लागि तपाईँहरू तयार हुने के हो यो चाहिँ?
होइन, सोभी निर्वाचनको निमित्त केन्द्रीय क्याम्पसको जो हाम्रो नेतृत्व गरिरहनु भएको छ हरि आचार्यजीको नेतृत्वमा हामीले भिसी कार्यालयमा धरना बसेर सोभी निर्वाचनको सेड्युल ल्याउनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। एक दुई चरण हामीले भिसी सरलाई भेट्ने, त्यहाँको सरकारवालासँग भेट्ने, छलफल गर्ने गरेका छौँ। सेड्युल छिटो ल्याउनु, होइन छिटो ल्याउनुहोस् भनिरहेका छौँ, छिटो ल्याउनुहोस् भनिरहेका छौँ, छिटो ल्याउनुहोस् भनेको।
के छिटो ल्याउनु भन्दै हुनुहुन्छ कि हाम्रो यो अलि मिलाएको छैन अलिकति ढिला गरौँ भनिरहनु भएको छ? ए छिटो चाहियो तपाईँहरूलाई सोभि चुनाव?
किनकि केन्द्रीय समितिले चुनाव लड्न जाने होइन, क्याम्पस क्याम्पसको साथीहरूले चुनाव लड्ने हो। नेपाल विद्यार्थी सङ्घले जन्माएको, नेपाल विद्यार्थी सङ्घले हुर्काएको स्वतन्त्र विद्यार्थी युनियन हिजो हामी शाही शासनकालमा त भागेनौँ भने अहिले यो बहुमतको दम्ब बोकेको कारणले हामी भाग्छौँ त?
बहुमतको दम्भ भन्दा पनि तपाईँहरूभित्रको आफ्नै दम्भ छ कि त्यो दम्भका कारण पनि तपाईँहरू डराइरहनु भएको छ भनेर भन्छन्।
हाम्रो आन्तरिक होइन, हाम्रो व्यवस्थापन डराएका छैनौँ। हामीले अनुरोध गरेका छौँ सोभी निर्वाचन जति सक्दो चाँडो होस्। त्यो चाँडो हुँदै गर्दाखेरि समग्र देशभरिका लोकतन्त्रवादी विद्यार्थी साथीहरू आतुर होइन दिलदेखि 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 आफूले जन्माएको बच्चा कसलाई नराम्रो होस् भन्ने हुन्छ, कुनै आमालाई कुनै बाबालाई हुन्छ?
बाहिरी मुखले मात्रै चाँडो होस् भन्ने कि भित्री मनदेखि नै साँच्चै चाँडो भइदिए हुन्थ्यो भन्ने छ।
नेपाल विद्यार्थी सङ्घको ले जन्माएको चिज हो स्वतन्त्र विद्यार्थी युनियन। त्यो हामीलाई त्यो नहोस्, त्यो बिग्रियोस् भन्ने होला त?
अहिले यसो भन्नुभएको छ केही गरी टियुले चुनावको मिति तोकिहाल्यो भनेदेखि चाहिँ वातावरण बनाएको छैन भनेर बोल्ने होला फेरि।
वातावरण बनेको छ, किन बनेको छैन? सोभीको निमित्त त क्याम्पसले निर्वाचन समिति बनाउँछ, विद्यार्थी सङ्गठनले सहभागी हुने सवाल हो। कुन विद्यार्थी सङ्गठनको के समस्या छ भन्ने होइन नि त। केन्द्रीय विश्वविद्यालय त सेड्युल निकालेपछि त हामी त स्वाभाविक रूपले जान्छौँ त। योभन्दा पहिला पनि धेरै पटक हाम्रो आन्तरिक समस्या हुँदै गर्दा नि हामी सोभी निर्वाचनबाट भागेको इतिहास छैन, हामी फेसै गरेको इतिहास छ।
अब ल सोभी चुनाव हुन त कहिले के भन्ने एउटा पाटो छ होइन।
हजुर,
यस्तो भद्रगोल अवस्थामा रहेको नेविसङ्घलाई अब त्यो सोभियु चुनाव घोषणा भएर एकैछिन है, त्यो सोभियु निर्वाचनमा नेविसङ्घलाई किन भोट हाल्ने भन्नुहोस् त?
हजुर,
ताकि आफै मिल्न सक्दैन नेविसङ्घ, ढुङ्गा हानाहान गर्छ, अनि त्यो नेविसङ्घलाई किन पत्याउने? नेविसङ्घलाई विद्यार्थीहरूले किन मत दिने सोभियु चुनाव तत्काल भइहाल्यो भने?
नेपाल विद्या क्याम्पस र थलो अनुसारको नेतृत्वले गरेको गुण र दोषको आधारमा विद्यार्थी साथीहरूले भोट हाल्छन्। पूर्वको साथीहरूले भोट हाल्ने म्याटर र राष्ट्रिय सवालमा एउटा इस्यु त हुन्छ, तर पूर्वको झापाको साथीले त्यहाँको क्याम्पसमा भोट हाल्ने सवाल र पश्चिमको साथीले भोट हाल्ने सवाल, त्यहाँको स्थानीय लेभलको नेतृत्व गरेको साथीहरूको क्षमताको आधारले धेरै कुरा एकतिर आकर्षण गर्ने त छँदैछ। तर समग्र विद्यार्थी आन्दोलनमा केही टेक्निकली मिस्टेक भयो होला, तर सँगसँगै हामीले आफू सँगै सुतेर खाएको साथीलाई त इतिहास हेर्नुहोस्, सँगै सहयात्रा गर्ने साथीलाई त गोली हानेर मारेका त छैनौँ नि त। तिनी उदाहरण छन् नि त। मैले तपाईँलाई जोड्न खोजेको तर होइन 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 होइन, मैले त्यो जोडेको कारण के हो भने त्यसको कारण हामी आज सही छौँ भनेका होइनौँ, तर आजको कारणले नेपाल विद्यार्थी सङ्घको स्वतन्त्र विद्यार्थी युनियनको हिजोको योगदान ल्याउनुदेखि अहिले विद्यार्थी आन्दोलनमा नेपाल विद्यार्थी सङ्घले गरेको भूमिका वर्तमानको र भोलि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हुने हरेक कदमीलाई चाहिँ सानो स्वरूपमा राखेर 3 मिनटको मुभमेन्टको कारणले 30औं वर्ष अगाडिदेखिको नेपाल विद्यार्थी सङ्घको योगदानलाई छायामा राखेर बहस गर्न सकिन्छ त?
मार्नै त यो आजका यी केही घटनाहरू हेर्ने हो भनेदेखि
त्यो त गलत हुन्छ होला नि त। त्यो भएर हाम्रो 30 वर्ष अगाडिदेखिको हाम्रो कर्म र वर्तमानमा नेपाल विद्यार्थी सङ्घले समग्र
30 वर्ष अगाडिदेखिको तपाईँहरूको कर्म होइन कि तपाईँहरूभन्दा अग्रजहरूको कर्म हो। तपाईँहरूको त कर्म देखिहाल्यो नि अहिले, होइन?
त्यो संस्थाको नेपाल विद्यार्थी सङ्घको कलम होइन।
तपाईँहरूको कर्म त आज हानिएका ढुङ्गा, आज हानिएका इँटा त्यसैले देखायो।
आज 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 हामी नेपाल आज होइन, आज हामी विद्यार्थी नेतृत्व गरिरहेका होलाौँ, 10 वर्ष पछाडि अर्को साथीले गर्नुहुन्छ, तर संस्था त्यही नेविसङ्घ हो, विचार त्यही हो, हामी त्यही घरभित्र बसेर त्यही गाडीभित्र बसेर हामी ड्राइभ गर्ने हो।
अहिलेको यो पुस्ता कस्तो छ भनेर देखाइसक्यो।
हिजोदेखि आजसम्म हाम्रो संस्था त्यही नै हो। हामी हस् हस्, धन्यवाद
हुन्छ हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल विद्यार्थी सङ्घका नेता सुशील भट्टसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका नेता सुशील भट्ट। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले यो जुन नेपाल विद्यार्थी सङ्घको आजको घटनाका सन्दर्भमा केन्द्रित भयौँ, अब आजको मात्रै नभएर समग्र नेविसङ्घको मात्रै होइन कि यी विद्यार्थी सङ्गठनहरूकै काम छैन भनेर पनि त्यस्ता विचारहरू आइरहेका छन्। किनकि विद्यार्थी सङ्गठनहरू हेर्ने हो भने आफैभित्र जुन आज जे देखियो यस्ता घटनाहरू बारम्बार देखिरहन्छन्, होइन? अनि अर्कोतिर जहाँ जहाँ विद्यार्थी सङ्गठनहरू क्रियाशील छन्, विद्यार्थी सङ्गठन क्रियाशील भएका ठाउँको त्यो राजनीति सम्झेर त्यस्तो विद्यार्थी सङ्गठनहरू त्यो राजनीति हुने कलेजमा किन पढ्ने भनेर अहिलेको जुन +2 पुस्ता छ त्यो पुस्ताले भन्न थालेछ। के भन्नुहुन्छ?
राजनीतिसँग वितृष्णा राखेर नयाँ आउने पुस्ताले नेपालको रूपान्तरणको आशा गर्नु बेकार हो जस्तो मलाई लाग्छ। जुन पुस्ता अहिले +2 देखि क्याम्पस लेभलको पुस्ता छ, त्यही पुस्ताको एउटा प्रतिनिधि पात्र म पनि हो। तपाईँको के हो भन्दा विद्यार्थी राजनीतिले नराम्रो मात्र छ भन्ने जुन बाहिर हल्ला फैलाइएको छ, प्राइभेट क्याम्पसमा केही समस्या पर्यो भने भन्न जाने कसलाई, गुहार्न जाने कसलाई? विद्यार्थी सङ्गठन भनेको
गुहार्न गयो, गुहार्न गइसकेपछि विद्यार्थी सङ्गठन के गर्छन् भने ए भनिहाले त्यहाँ एउटा रसिद पठाइदेऊ न त भनेर त्यो तरिकाले विद्यार्थी सङ्गठनहरूले काम गरेका धेरै प्रशस्तै उदाहरणहरू पनि छन्।
होइन होइन, मैले तपाईँलाई जोड्न खोजेको प्राइभेट क्याम्पस र जहाँ पोलिटिक्स हुन्छ पब्लिक र गभर्मेन्ट कलेजको बिचमा म तपाईँलाई जोड्न खोज्दैछु। जहाँ स्वाभाविक चुनाव हुन्छ, जहाँ विद्यार्थी राजनीति सक्रिय छ, त्यहाँ विद्यार्थी राजनीति समग्र साथीहरूको अभिभावक सङ्गठनको रूपमा विद्यार्थी सङ्गठन हुन्छ। उनीहरूको समस्याको बारेमा, उनीहरूको भावनाको बारेमा बोल्ने चिज चाहिँ विद्यार्थी सङ्गठन हुन्छ। जहाँ
तपाईँले राम्रोसँग अनुभूति गर्नुभएको छ, जस्तो तपाईँले विद्यार्थी सङ्गठनहरूको आवश्यकताका विषयमा आफ्नो तर्क प्रस्तुत गर्न सक्नुहुन्छ, होइन? तर तपाईँभन्दा जुन अहिलेको जुन पछिल्लो पुस्ता भनौँ न, त्यो पुस्ता जो छ यो राजनीति हुने त्यो कलेजमा, होइन, जहाँ सोभियु छ, जहाँ विद्यार्थी सङ्गठनहरू छन्, नेविसङ्घ या अन्डासोभियु या अन्डासोभियु क्रान्तिकारी या अरू विद्यार्थी सङ्गठन जहाँ जहाँ छन्, ती ठाउँमा चाहिँ सकभर पढ्न नपाए हुन्थ्यो भन्नेहरूका विषयमा कतिको सुन्नु भएको छ या अनभिज्ञ हुनुहुन्छ तपाईँ?
प्लस टूसम्मको सवालमा त्यो होला, तर ब्याचलर्स आइसकेपछि जो साथीहरू बुझ्नुहुन्छ ती साथीहरू चाहिँ आफै पनि क्याम्पस प्रशासनले हामीलाई अन्याय गर्यो, क्याम्पसको माहौलमा हाम्रो कुरा सुनिदिने कोही भएनन्, सङ्गठन निर्माण गर्नु पर्यो, त्यो सङ्गठनको कारणले जोइन्ट रूपले हामीले मुभमेन्ट गर्दै गर्दा हाम्रो समस्याको बारेमा क्याम्पसले सुन्छ कि भनेर सरकारी र सामुदायिक मात्र होइन प्राइभेट कलेजका साथीहरू पनि हामीसँग आएको पनि मसँग उदाहरण छ। हेर्नुहोस्, यो एकाध रूपले प्लस टूमा केही केही साथीहरू जुन त्यही वर्गबाट उठ्नु भएको छ त्यो साथीहरूलाई politics is the dirty game भन्ने सवालमा हिजोकै ट्रेनमा अहिले बुझाइएको होला, त्यही बुझ्नु होला, सुन्नुहोस् है।
डर्टी गेम त देखिहाल्यो नि, तपाईँहरूले नै बनाएको हो नि यो गेम।
तर के हो भन्दाखेरि रूपान्तरण गर्नलाई कहिलेकाहीँ अड्सिलो हुँदा कहिलेकाहीँ सजिलो हुँदा जे जे गर्दा नै चेन्ज गर्नको निमित्त त सुरुवात त एकजनाबाट गरिन् त हो।
किन चाहियो अब विद्यार्थी सङ्गठन भन्नुहोस् त? कुनै बेला यस्तो थियो जति बेला देशका राजनीतिक दलहरूमाथि होइन जुन प्रतिबन्धको अवस्था थियो, त्यति बेला विद्यार्थी सङ्गठनहरूको औचित्यका विषयमा जुन राम्रै बहस पनि हुन्थ्यो र आवश्यकताका विषयमा धेरैले सही हो भनेर पनि भन्थे। अहिले तिनै व्यक्तिहरूले के भन्न थालेका छन् भने अहिलेको अवस्थामा विद्यार्थी सङ्गठनको काम छैन भन्न थालेका छन्।
विगतमा त्यो समयमा विद्यार्थी सङ्गठनहरूले राजनीतिक एजेन्डाहरू बोकेर राजनीतिक मुद्दामा केन्द्रित थियौँ, तर अहिले राजनीतिक मुद्दाहरूलाई छोडेर हाम्रो वर्गीय मुद्दा, अब हाम्रो कर्तव्य चाहिँ शैक्षिक र सामाजिक मुभमेन्ट गर्नुपर्ने हाम्रो दायित्व छ। हामीसँग विशेष रूपले दायित्व राजनीतिक परिवर्तन गर्नुमा सबभन्दा ठुलो आधारको काम नै विद्यार्थी सङ्गठनहरूले गरे, त्यसमा त हामी सफल भइसक्यौँ। अब व्यवस्थापनको पाटो भनेको पार्टीको जिम्मा हो, विद्यार्थी सङ्गठनको होइन। तर विद्यार्थी सङ्गठनको अबको औचित्य भनेको के हो भने अब समय सुहाउँदो शिक्षाको बारेमा डिबेट गर्नुपर्ने पनि हामीसँग आवश्यकता छ र दायित्व नै छ। सँगसँगै शैक्षिक सवालका इस्युजहरू त एउटा पाटो रहिहाल्यो, तर सामाजिक सवालका बारेमा पनि विद्यार्थी सङ्गठन भनेको सरकारको मात्र प्रतिपक्षी सङ्गठन होइन, पार्टीभित्रको पनि प्रतिपक्षी सङ्गठन हो। यसले पार्टीलाई पनि झकझकाउँछ र जो सत्तामा छ सत्ताको विपक्षमा बसेर सत्तामा रहेकाले गर्ने गलत काम र गलत रवैयाको विरुद्धमा सचेत गराउने काम विद्यार्थी सङ्गठनले गर्छ। अब त्यो कारणले विद्यार्थी सङ्गठनको अबको कर्म अथवा अबको कार्यदिशा आन्तरिक र बाहिरी प्रतिपक्ष अर्थात् जनजीविकाको सवालदेखि आन्तरिक जीवनमा समेत जहाँ अन्याय जहाँ अत्याचार छन् त्यहाँ त्यो सवालमा त्यसको साक्षीको रूपमा विद्यार्थी सङ्गठन लाग्नुपर्ने एउटा दायित्व छ भने अर्को वर्गीय सवालहरू, नयाँ नयाँ विश्वविद्यालयहरू खुलिरहेका छन्, नयाँ नयाँ पढाइका सवालहरू छन्, नयाँ नयाँ शैक्षिक सवालहरूमा हामी केन्द्रित रहेर यतिन्जेलसम्म हामीले राजनीतिक सवालको परिवर्तनको बहस गऱ्यौँ, अब शैक्षिक सवालको परिवर्तनको बहसमा हामी केन्द्रित हुनुपर्ने आवश्यकता छ र अबको विद्यार्थी आन्दोलन त्यता केन्द्रित हुन्छ, त्यो भएर आवश्यक छ।
जुन शैक्षिक बहसको शैक्षिक एजेन्डाको जो कुरा गर्नुभयो नि, ती विद्यार्थी सङ्गठन मैले अघि पनि भने जुन क्रियाशील भएका भनिएका कलेजहरूको शैक्षिक अवस्था चाहिँ भद्रगोल डामाडोल छ भन्छन् कि मान्छेहरू,
हेर्नुहोस्, क्याम्पस होइन,
भन्नलाई त्यो शैक्षिक सुधारका लागि भन्ने, तर त्यहाँभित्र जुन राजनीति जे गरिन्छ नि त्यसले गर्दाखेरि विद्यार्थीहरू अघि नै पनि मैले भने त्यस्ता कलेजहरूमा किन पढ्ने भनेर सोध्न थालेका छन् कि,
क्याम्पसको गेटभित्र नछिरिकन पुरै बाहिरबाट एनालाइसिस गरेको आधारले मात्र यो बिल्कुल सही हो भनेर म तपाईँको यो सवालमा चाहिँ सही थाप्न सक्दिनँ।
किनकि डरमर्दो हुन्छ।
होइन,
जस्तो आज तपाईँहरूकै विद्यार्थी सङ्गठनका बिचमा आन्तरिक जुन लोकतन्त्रको कुरा गर्नुभयो त्यहीँभित्र त यत्रो भयो भने जुन फरक फरक विद्यार्थी सङ्गठन बीच त हामीले देखेकै हो होइन, खुकुरी हानाहानसम्मका घटनाहरू भएका छन्।
त्यो के
त्यस्तो अवस्थामा जुन शैक्षिक माहौल कसरी सुध्रिन्छ या विद्यार्थीका त्यो मानसिकतामा डर त्रास पैदा हुन्छ भन्नुहोस् त?
सही त्यो एकाध घटनालाई लिएर विद्यार्थी आन्दोलन नै त्यसमा डुबाउने अथवा तपाईँ हाम्रो यो आजको यो पुरै कार्यक्रम त्यसमा केन्द्रित गर्दै गर्दा हामीले पनि यो समयको सदुपयोगभन्दा दुरुपयोगतिर हुन्छौँ कि जस्तो लाग्यो।
कसरी कसरी दुरुपयोग हुन्छ सर, ताकि तपाईँ विद्यार्थी सङ्गठनहरू भएका जुन कलेजहरूमा खुकुरी हानाहानका घटनाहरू जो भए त्यसका विषयमा बहस गर्दाखेरि दुरुपयोग हुन्छ सर?
हेर्नुहोस् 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 हेर्नुहोस्, प्राइभेट क्याम्पस सुन्नुहोस् न, प्राइभेट होइन दुरुपयोग भनिनँ, त्यो एकाध घटनाहरू हुन्, त्यो सँगसँगै पोजिटिभ पक्षको नि बहस गरौँ न।
कसरी दुरुपयोग हुन्छ?
पोजिटिभ चाहिँ कुरै नगर्ने, नेगेटिभमा मात्र हामी गइरह्यौँ भने हाम्रो माइन्ड नै नेगेटिभ डाइभर्ट हुन्छ। मैले तपाईँलाई एकैछिन समय मागेँ, प्राइभेट क्याम्पसमा तपाईँले तिर्न सक्ने फी भएन भने धेरै छापाको मिडिया र तपाईँहरूले पनि बजाउनुहुन्छ, तिर्ने पैसा नभएको कारणले विद्यार्थीले इक्जाम दिन पाएन, क्याम्पसबाट निकालियो। त्यहाँ त्यो विद्यार्थीको कुरा सुन्ने सङ्गठन नभएको कारणले समस्या भएको हो। तर बुझ्नुहोस् र हेर्नुहोस्, कुनै पनि जहाँ राजनीतिक सङ्गठनहरू क्रियाशील छन् त्यहाँ विद्यार्थी सङ्गठन क्रियाशील रहेको ठाउँमा कुनै विद्यार्थी आफूसँग आर्थिक समस्या भएको कारणले इक्जाम दिन नपाउने स्थिति बनेको छैन। म ठोकुवाको साथमा भन्न सक्छु तपाईँलाई, किनकि त्यो विद्यार्थीको समस्याको साथमा उभिने सङ्गठन हुन्छ। कहिलेकाहीँ हेर्नुहोस्, कहिलेकाहीँ यो बगेको खोलामा एउटा फोहोर बगाएर आयो भने खोलै फोहोर छ भन्न मिल्दैन। विद्यार्थी आन्दोलनमा नि कहिलेकाहीँ एकाध एक दुईजनाले गरेको गल्तीले विद्यार्थी आन्दोलनलाई नै त्यो दाग लगाउने, त्यो सोचिन आवश्यक छ। अब हाम्रो पुस्ताको विद्यार्थी राजनीति पार्टीलाई मात्र गाली गरिरहने होइन, हाम्रो पुस्ता पनि सोचिन आवश्यक छ। हामीले गरेर सबै सही म तपाईँसँग भन्दै छैन, तर विगतदेखि वर्तमानसम्म विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनले गरेको सबै गलत हो भनेर व्याख्या गर्नुपर्ने गलत हो।
अब हामीले जो कुरा गऱ्यौँ, तपाईँले विद्यार्थी सङ्गठनहरूको जुन आवश्यकताका विषयमा जो भन्नुभयो होइन, मैले अघिदेखि भनिरहेको छु, जस्तो अहिले विद्यार्थी सङ्गठनहरूलाई लाग्ने गरेको अर्को आरोप के छ भन्नु होला भने, विद्यार्थी सङ्गठन जुन तपाईँले प्राइभेट कलेजहरूको, प्राइभेट स्कुलहरूको जो कुरा गर्नुभयो, ती स्कुलहरूमा, ती कलेजहरूमा आफ्नो सङ्गठनको उपयोग यसरी पनि गर्छन् कि त्यहाँ केही कुनै बहानामा चन्दाका रसिद पठाएर धम्क्याएर त्यहाँबाट त्यो असुल्ने, विद्यार्थीका जुन त्यो शैक्षिक एजेन्डा जे जे हुन् त्यसैमा कुरा मिलाएर बाहिरिनेहरू पनि प्रशस्तै छन् भन्छन्। यसको विषयमा के भन्नुहुन्छ?
त्यो जसले गर्छ ऊ गलत हो।
नेविसङ्घभित्रै पनि आछ धेरै कुराहरू।
नेविसङ्घभित्रै कोही व्यक्तिले गर्यो भने त्यो संस्थाले होइन, त्यो व्यक्ति अहिले कसैले गरेको छ भने भन्नुहोस्, त्यो कारबाहीको दायरामा हुनुपर्छ। हिजो पनि ती गर्नेलाई कोही एकाध एक दुईजनाले गर्यो भने ती कारबाहीको दायरामा हामीले राखेका छौँ। संस्थागत रूपले नेपाल विद्यार्थी सङ्घ चन्दा उठाउने नीति पनि छैन र संस्थागत नेपाल विद्यार्थी सङ्घले चन्दा उठाएको पनि छैन, त्यो प्रमाण ल्याउन सक्नुहुन्छ। कोही व्यक्तिले गएर सङ्गठनको नाम लिएर कसैले त्यो सङ्गठनको नाम मिसयुज गर्यो भने त्यो गलत हो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। संस्थागत नेपाल विद्यार्थी सङ्घ चन्दा उठाउने, क्याम्पसलाई धम्की दिने, क्याम्पसलाई पैसाको नाउँले तोडफोड गर्ने भन्ने पक्षमा छैन। तर नेपाल विद्यार्थी सङ्घ प्राइभेट क्याम्पस र स्कुल्सहरूमा पनि पैसाको आधारले कुनै विद्यार्थीले पढ्न नपाउने अथवा परीक्षाबाट वञ्चित हुने कुरामा चाहिँ त्योबाट चाहिँ विद्यार्थीलाई माथि उठाएर विद्यार्थी साथीहरूको पैसाकै कारणले अथवा आफ्नो समस्याको कारणले पढ्न नपाउने स्थितिबाट चाहिँ माथि उठाउन सक्छ। त्यो सवालमा चाहिँ हामी प्राइभेट ठाउँमा गएर नि लडेका छौँ र अझ पनि लड्छौँ, तर आर्थिक सवालले कुनै व्यक्तिले गरे भने ऊ गलत हो, संस्थागत नीति छैन र गरेका छैनौँ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
यो महत्त्वपूर्ण कार्यक्रम दृष्टिकोण मार्फत यो नेपाल विद्यार्थी सङ्घको समग्र अहिलेको स्थिति र विद्यार्थी सङ्गठनको बारेमा यो महत्त्वपूर्ण टेलिभिजन मार्फत मेरो र मेरो सङ्गठनको कुरा बाहिर ल्याउनलाई महत्त्वपूर्ण यो समय प्रदान गरिदिनु भएकोमा तपाईँसहित यो टेलिभिजन इन्टायर टिमलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल विद्यार्थी सङ्घका नेता सुशील भट्टसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।